समिर तामाङ, रामप्रसाद राई उहाँहरूको चाहिँ परिवार लगायत उहाँहरूलाई चाहिँ सामाजिक सञ्जाल लगायत तपाईँको सवारी साधनदेखिको लिएर टेलिफोन मार्फत चाहिँ उहाँहरूमा चाहिँ धाक धम्की आएको छ। र
च्यालेन्ज दियो।
ओपन कहाँसम्म त्यो पनि कस्तो मान्छेले भनिरहेछ भन्दा त पूर्व जनप्रतिनिधि हैन, 5 वर्ष सफल कार्यकाल हैन सकेको मान्छेले यस्तो किसिमको जुन भर्सन आयो नि, जुन अभिव्यक्तिहरू, यो त सनद कागजहरू निजको परिवारबाट प्राप्त भएको धम्की एसएमएस थान 1 मध्यरातमा पटक पटक मोबाइल कल मार्फत कल गरिएको कल डिटेल खारेज गरिसकेको जग्गा हो क्या यो।
भनेपछि यो पहेँलो लागेको चाहिँ खारेज हो।
पहेँलो
71 र 71 र 91।
यो जग्गाहरू खारेज भइसकेको सर्वोच्चले नै हैन अब लगत कट्टा गर्नु भनेर दिइसकेको कुरो हो क्या यो क्या हैन। मतलब यो यस्तो चिजलाई फेरि कसरी अब स्टेट अर्डर आयो हैन। दैनिक 2 करोड लिटर भनेका छन्, अझ हामीले झन्डै झन्डै अब 1 करोड बिरुवा रोप्ने भनेपछि त हैन त्यसले पक्कै पनि अबको 10 वर्षमा त बढाउँछ नै। तर अब हामीले यदि
ती रोशन अधिकारी भन्ने व्यक्तिले चाहिँ तपाईँको यो वडा समिति मार्फत आएर उहाँलाई त्यतिखेर पनि गाडीले झन्डै हान्नु खोज्यो है, जिरो पोइन्टबाट है,
होइन जिरो पोइन्टबाट फलो गरेको रहेछ। हामी तलबाट स्टुडेन्टको यता के अरे के चोक पर के अरे स्वस्तिक चोक के अरे स्वस्तिका चोक बाट आउँदै गर्दाखेरि हामी चाहिँ यताबाट निस्क्यौँ होइन।
ठिक छ, त्यो एउटा भयो
अनि उनीहरू तलबाट आइरहेछ।
है। अब यो चाहिँ हामी आवश्यक परेको खण्डमा हामी सम्बन्धित सिडिओ साहबसँग बसेर हुन्छ कि होइन, अदालत अभियानका मित्रहरू साथीहरू लगायत स्थानीय सरकार प्रमुख पनि त्यहाँ गएर चाहिँ वृक्षारोपण गर्दाखेरि चाहिँ त्यहाँ एउटा रोशन अधिकारी भन्ने व्यक्तिबाट चाहिँ त्यहाँ चाहिँ हामीलाई चाहिँ अलिकति गाली बेइज्जती, अशब्द शब्द, धाक धम्की, सवारी साधन मार्फत चाहिँ हामीलाई चाहिँ कुचिलिने काम जस्ता कार्यहरू भएकोले यस व्यक्तिलाई चाहिँ एउटा अनुसन्धानको दायरामा चाहिँ इलाका प्रशासन कार्यालय मार्फत सिडिओ प्रमुख जिल्ला अधिकारीमा चाहिँ हामीले एउटा निवेदन चढाउन आँटिरहेका छौँ। र यो यसको यो अहिले हाम्रो यो भनेको चाहिँ के हो भने हाम्रा जुन अभियन्ताहरू जो हुनुहुन्छ समिर तामाङ, रामप्रसाद राई, उहाँहरूको चाहिँ परिवार लगायत उहाँहरूलाई चाहिँ सामाजिक सञ्जाल लगायत तपाईँको सवारी साधनदेखिको लिएर टेलिफोन मार्फत चाहिँ उहाँहरूमा चाहिँ धाक धम्की आएको छ। र त्यसको लागि चाहिँ यहाँ मार्फत चाहिँ शान्ति सुरक्षा गरी पाउँ भनेर एउटा हामीले यहाँनिर चाहिँ एउटा निवेदन एउटा दर्ता गर्न खोजिरहेको छौँ, त्यही सन्दर्भमा हो। र अब हाम्रो निवेदन चाहिँ वाचन गर्नुहोस्, प्रवक्ताजी हुनुहुन्छ रामप्रसाद।
2080 साउन 23 गते श्रीमान कार्यालय प्रमुखज्यू इलाका प्रशासन कार्यालय धरान मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू सुनसरी नर चढाएको निवेदन पत्र। विषय जीवधनको सुरक्षा गरी पाउँ। महोदय, सेवामा हामी निवेदन गर्दछौँ कि सर्दो जवाफदारी सम्बन्धी मुद्दाको सुनवाई सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा सट्टा भर्ना पाएर पनि फेरि पनि अनधिकृत रूपमा अधिग्रहण गरी बस्ने व्यक्ति धरान क्रमाङ्क वार्ड नम्बर 1 हाल छोटी मोडल पाएका रिक्सा गर्न पूर्व जनप्रतिनिधि रोशन अधिकारी र उनकै परिवारबाट हामीमाथि पटक पटक सवारी साधन निलो कलरको कार मार्फत ठोक्याउने प्रयास तथा सामाजिक सञ्जाल मार्फत धाक धम्की दिँदै आएको हुँदा हामी लगायत हाम्रो परिवारको शान्ति सुरक्षा तथा जीवधनको सुरक्षा गरी पाउँ भनी श्रीमान समक्ष यो निवेदन चढाउँदछौँ। निजको व्यक्तिगत विवरण अनुसार निम्न अनुसार छ। रोशन अधिकारी, ठेगाना धरान 1 सुनसरी, हाल छोटी मोरङ पाएको रिक्सा चालक, मोबाइल नम्बर 9842064987। सनद कागजहरू निजको परिवारबाट प्राप्त भएको धम्की एसएमएस थान 1 मध्यरातमा पटक पटक मोबाइल कल मार्फत कल गरिएको कल डिटेल, निवेदक समिर तामाङ र रामप्रसाद राई। यो छ र हामीले यसरी यो राखेका छौँ होइन। यो हामीलाई भन्दा नि हाम्रो आफन्तलाई यसरी एसएमएस गरेर होइन औकात देखाउन नपरोस् भन्नेसम्मको खाते होइन साला होइन भन्नेसम्म शब्दहरू प्रयोग गरिएछ। अनि रातको 11:45 12 बजे भनौँ न मध्यरातमा यसरी कल गरेर होइन एकदम मानसिक टर्चर दिने काम गरेको छ होइन।
हामीले अब राज्यको सम्पत्ति जोगाउनु पर्छ भनेर बोल्दाखेरि यो किसिमको डर धाक धम्की हैन आउनु पक्कै पनि यो राम्रो कुरो होइन। र विगतमा मान्छेले किन नबोलेको रहेछन् भन्दाखेरि यस्तै रहेछ क्या, अब बोल्यो कि अब काट्छु र मार्छु भनिहाल्ने होइन, अनि मान्छेले कहाँ बोल्छन् त। अनि त्यो भएर पनि यो माफियाहरूलाई सहज भएको रहेछ क्या। अब जसले नबोल भनेर यसो केही हर्जाना दिए बापत बोलेन अर्को कुरो हो, र पनि बोल्छु भन्ने मान्छेहरूलाई अब काट्छु भनेपछि त अब चुप लाग्नु परेन कि हर्जानाले यसो नजराना लिनु पर्यो होइन। अनि यो कारणले गर्दाखेरि जलाधार मासिएको अहिले हामीले अनुभव गरेका छौँ होइन। नत्र भने त्यत्र सारा प्रमाणित हुँदाहुँदै होइन लगत कट्टा नगरेको आधारमा अहिले मुआब्जा लिएको दिएको सब प्रमाण अहिले हामीसँग छ। मात्र आधार भनेको त लगत कट्टा नगरेको एउटा कर्मचारीले लगत कट्टा नगरेको आधार त ठुलो होइन नि त, प्रमाण त ठुलो होइन वास्तवमा होइन। प्रमाण ठुलो त लेना देना गरेको व्यक्ति जीवित छन्, बोलिरहेछ, हामीले पागल छौँ त्यहाँ छ भनेका छन्। भनेपछि त्यस्तो सानो कुरोलाई चाहिँ प्रमाणलाई चाहिँ ठुलो प्रमाण बनाएर जलाधार खाइयो। अब यो त हाम्रो धरानको लागि त यो भविष्य, धरानको भविष्य हो क्या खासमा होइन, आउने पुस्ताको भविष्य हो। भनेपछि यो त जोगाउनुपर्छ। त्यति बेला त्यति ज्ञान थिएछ क्या यहाँको हाम्रो अग्रजहरूको होइन, यो क्षेत्र जोगाउनुपर्छ भनेर होइन। बिन्ती पत्र तत्कालीन राजा वीरेन्द्रलाई बिन्ती पत्र चढाएर होइन त्यहाँको त्यत्रो 209 घर परिवारलाई स्थानान्तरण गरेर त्यो क्षेत्र अहिले हरियाली छ नि, पानी आइरहेछ, त्यो कारण त त्यति बेला गरेको निर्णयको कारणले हो नि होइन। नत्र त यहाँ त यदि त्यसो नभए त पुरै बस्ती हुन्थ्यो, त्यहाँ त स्रोत त पुरै प्रदूषित होइन, अथवा त्यत्रो स्रोतै हुँदैन थियो अहिले जति आइरहेछ होइन। आयुष्यनकै रिपोर्ट अनुसार दैनिक 2 करोड लिटर भनेका छन्। अझ हामीले झन्डै झन्डै अब 1 करोड बिरुवा रोप्ने भनेपछि त होइन त्यसले पक्कै पनि अबको 10 वर्षमा त बढाउँछ नै। तर अब हामीले यदि डर धाक धम्की काट्ने मार्ने गरेर भन्छ र यो छोडिदिउँ भन्यौँ भने चाहिँ फेरि भोलि त्यो अवस्था हुँदैन। त्यो भएर त्यसको विरुद्धमा बोल्नुपर्छ र लाग्दाखेरि यस्तो चिज आएको हुनाले अब उहाँ हाम्रो अनुज घिमिरे सरसँग टेलिफोनमा कुरा भयो, उहाँले चाहिँ तपाईँलाई नै होइन त्यहाँ हस्तान्तरण गरिदिनुहोस्, उहाँले नै के के प्रोसेस गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भनेको कारणले गर्दाखेरि तपाईँलाई चढाउन पाएँ। एउटा खुसीको कुरो चाहिँ के भने हामी चाहिँ क्लासमेट
ए
ए
होइन, हामी चाहिँ क्लासमेट हो है।
ए
अनि अब खुसी लाग्यो यसरी आएर आफ्नै साथीलाई होइन आफूलाई परेको पिरमर्का यसरी बुझाउनु पाउँदा चाहिँ यो जस्तो सुखद अनुभूति सायद कमी नै होला होइन। अस्ति एउटा सामाजिक सङ्घमा हेरेको थिएँ नि, आफ्नै विद्यार्थीले होइन आफ्नै नागरिकता साइन गर्दा कस्तो गर्व फिल भयो क्या उहाँलाई है।
विद्यार्थीलाई
त्यस्तै अब यसरी साथीभाइहरू हुनुहुन्छ होइन, यसमा अब साथ सहयोगको लागि अब कानुनी उपचार अनुसार होइन कानुनले दिएकोलाई प्रयोग गरेर तपाईँले गरिदिनु होला भनेर लु उठेर चाहिँ गरौँ होला है।
यता यता
आउनुहोस् न तपाईँ यता ल उता पछाडि जानु।
ठिक छ, ठिक छ रामजी, तपाईँ दिइबस्नुहोस्। ल ल
ल
ल, धन्यवाद। अब यसै सन्दर्भमा म फेरि अझै थप एक दुईवटा तपाईँसँग कुरा गर्नु चाहेँ कि हाम्रा अभियानकर्मी राम प्रसाद राईज्यू अस्ति तपाईँको जिरो क्वारेन्टाइन मासिएर आउने क्रममा ती रोशन अधिकारी भन्ने व्यक्तिले चाहिँ तपाईँको यो वडा समिति मार्फत आएर उहाँलाई त्यतिखेर पनि गाडीले झन्डै हान्नु खोज्यो है, जिरो पोइन्टबाट है।
होइन जिरो पोइन्टबाट फलो गरेको रहेछ। हामी तलबाट स्टुडेन्टको यता के अरे के चोक पर के अरे स्वस्तिक चोक के अरे स्वस्तिका चोक बाट आउँदै गर्दाखेरि हामी चाहिँ यताबाट निस्क्यौँ होइन।
ठिक छ, त्यो एउटा भयो।
अनि उनीहरू तलबाट आइरहेछ, ठ्याक्क जिरो पोइन्टमा भेट भयो, देखेछ हामीलाई। पछाडि हाम्रो अर्को भाइ पनि छ, उसले चाहिँ देखेको, म त चलाइरहेको थिएँ। अनि स्पिड आएछ, खासमा त उता भेटेर हिँडेको मान्छे, अनि हामी त्यता आएको देखेपछि पछाडिपट्टि स्पिड आएर गरेपछि हामी पनि स्पिडमै थियौँ र अलि भएन होइन। अब अलिकति हामी ब्रेक लगाएको भए होइन हामीलाई हान्ने रहेछ त्यो दिन। अनि हामी कटेर गयौँ।
त्यतिखेर पनि हान्नु।
अनि 13 नम्बरको वडा छिर्ने बाटो छ नि अलिक, त्यो यता उहाँ खुर्सानीबाट त्यहाँबाट अनि सट्ट क्रस भएर गएछ। अनि पछि त भाइले भन्यो तपाईँलाई रोशन अधिकारीले फलो गरेको थियो दाइ भन्यो कि, मैले देखिनँ अब किनभने ध्यान त पछाडि हुँदैन, प्रायः अगाडि नै हुन्छ। अनि त्यो एउटा भइहाल्यो। अनि शनिबारको चाहिँ म माथि आँपगाछीमा बसिरहेको थिएँ, फोन गर्दै बसिरहेको थिएँ, साइडमै यसरी बाटोमै थिएँ म यसरी, तर म तल्लोपट्टि फर्केर फोन गरिरहेको थिएँ।
अर्को दोस्रो माथि
तल्लोबाट गाडी आइरहेको छ देखेँ झ्यालक्क होइन, निलो गाडी स्पिड आएर त्यहाँबाट मलाई छेउबाटै लगेर होइन हरन ट्याक गर्दा हरन बजाउँदै लग्यो। म त त्यो गरेँ फोनमा थिएँ। अनि बजाएपछि अनि तल्लोपट्टि अरू देख्ने मान्छे टन्नै हुनुहुन्छ होइन, त्यसो गरेर माथिल्लोपट्टि टर्निङमा रोकेर मनपरी गाली बेइज्जत गर्दै गएछ क्या। त्यहाँ सुन्ने मान्छेहरू पनि हुनुहुन्छ क्या, तर मलाई चाहिँ थाहा भएन। लगत्तै गएर ऊ समिर भाइलाई माथि गाडी रोकियो अरे, बाटोमा हामी त बिरुवा रोप्दै थियौँ, फुल रोप्दै थियौँ, ऊ समिर भाइलाई रोकियो अरे, त्यहाँ पनि थर्काएछ। अनि समिर भाइले पनि केही गरेन। अनि माथि गएर अनि श्रमदाताहरू काम गरिरहेको ठाउँमा गाडी नि पुरा रेकलेसली स्टन्ट गर्दै लग्यो अरे। त्योपछि हाम्रो भलिन्टियर साथीहरूले रोक्नु खोज्दाखेरि हाम्रो मन एमके भन्नेलाई पनि झनै हिर्काएर लगेछ क्या।
ए अब यो भयो।
अनि अब यो त अति भयो होइन।
अर्को कुरो, उहाँले सामाजिक सञ्जाल मार्फत हामीलाई गाली बेइज्जत गरेको, धाक पूर्ण दिएको, अब हाम्रो अभियानकर्ता मात्रै नभएर स्थानीय सरकार प्रमुखलाई धरी उहाँले चाहिँ सामाजिक सञ्जालमा चाहिँ धाक धम्की दिएको फुटेज हामीसँग छ क्या, भिडियो फुटेज है। अब यो चाहिँ हामी आवश्यक परेको खण्डमा हामी सम्बन्धित सिडिओ साहबसँग बसेर हुन्छ कि होइन, अदालतमा पेस गरेर हुन्छ कि हामी यो कुरा गर्छौँ। उहाँलाई त्यो सम्बन्धी अलिकति फुटेज उहाँलाई देखाइदिनुहोस् त, त्यो फुटेज है।
ए यो चाहिँ यस्तो छ, अब उहाँले
र यसको अब यो शान्ति सुरक्षा गर्ने जिम्मा अब यो जिल्ला प्रशासन अन्तर्गत भयो, सुनसरी जिल्लामा
उहाँ अब 50 वर्ष पुगिसक्नु भएको अरे, छोराछोरी पनि हुर्काइसकेको, जेल बस्न पर्ने भयो भन्ने खालको कुराहरू आइरहेछ होइन। अब हुन त मान्छेलाई अब उहाँले कुन तरिकाले हेर्नुभयो, मलाई चाहिँ त्यहाँ उहाँको फेसबुक एकाउन्टमा तपाईँको चाहिँ नि रोशन अधिकारी फेसबुक एकाउन्टबाटै मलाई लगायत हाम्रो स्थानीय सरकार नगर प्रमुखज्यूलाई चाहिँ तपाईँको चाहिँ नि धम्की दिएको छ त्यो खालको है। अब तपाईँको चाहिँ नि एकदमै अब त्यो भन्न नमिल्ने हिसाबको तरिकाको त्यो धम्कीपूर्ण तपाईँको भाषा सही प्रयोग गरेर तपाईँको चाहिँ नि हामीलाई त्यो खालको धम्की दिएको छ।
भाषा शब्द प्रयोग गर्यो
अब स्थानीय सरकार प्रमुखलाई र मलाई विशेष त्यसमा चाहिँ इङ्गित गरेको छ। मैले के मात्रै भनेको थिएँ नि, अब त्यो नगरको सरकारको सम्पत्ति नगरको हुन्छ भनेर मात्रै मैले त्यो एउटा फेसबुक स्ट्याटस लेखेको हैसियतमा मलाई विभिन्न आरोप लाएर गाली गरेर होइन, अब तपाईँको चाहिँ नि यस्तो उस्तो ह्यान त्यान भनेर चाहिँ तपाईँको त्यो खालको अब लास्टमा गएर उहाँले म अब उमेरले पनि म 50 पुगिसकेको, बालबच्चा पनि म हुर्किसकेको, मलाई जेल बस्न समस्या छैन भन्नु खोजेको चाहिँ अब त्यसको अर्थ चाहिँ के हो भन्ने कुरा चाहिँ अब त्यो कुरा पनि बुझ्नु पर्यो हामीले। अब उहाँले चाहिँ नि त्यो खालको एउटा हामीलाई धम्कीपूर्ण गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ स्थानीय सरकार प्रमुखको पनि ध्यान आकर्षण भएको छ यो बारेमा होइन, र हाम्रो त ध्यान आकर्षण नहुने कुरै भएन होइन, किन हामी तपाईँको चाहिँ नि सामाजिक रूपमा काम गरेर हिँडिरहने मान्छेको लागि त हामीलाई त अलिकति यस्तो यस्तो यो शब्दले त राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो जीवधनको जीवज्यानको चाहिँ सुरक्षाको लागि हामीले यो तपाईँको चाहिँ निवेदन दिएका छौँ। अब यस उप चाहिँ अब कानुनी प्रक्रिया, कानुनी अब काम कारबाही अगाडि बढोस् भन्ने हाम्रो चाहना छ।
त्यो फुटेज छ नि, फुटेज उहाँलाई अलिक सानो एक सेकेन्डको क्लिप देखाइदियो, त्यो क्लिप देखाइदियो।
यो चाहिँ अब उहाँ
त्यो किनभने अब यस्तो छ क्या, यो तपाईँको के छ भने
अस्ति नै सामाजिक सञ्जालमा आएकै हो कि अर्को पनि छ फेरि?
होइन यो
त्यही नै हो,
एकचोटि त सुरुमा आएको थियो नि।
हो त्यही हो, त्यही हो।
त्यही नै हो, त्यही नै।
जस्तो किनभने यो भनेको नि
त्यही नै हो, त्यही नै हो।
यो त हामीले हेरेको
यो छ, यो
अब यो
आफ्नै उसमै छ, आफ्नै पेजबाटै गरेको छ।
सरकारलाई हो यस्तो भन्ने व्यक्ति
डन
बिना सरकारको देश हुन्छ। को सरकार भने चाहिँ आतङ्कवादीले गर्ने हो नि यो त। आतङ्कवादी देशद्रोहीले पो यस्तो शब्द प्रयोग गर्ने हो होइन र?
यो चाहिँ उसको आफ्नो एकाउन्टबाट आएको मैले हिजो अलिक अगाडि नै हेरेको थिएँ।
एकाउन्टबाट
अब यस सम्बन्धी यसै सम्बन्धी
अहिले पनि यो चाहिँ के छ भन्दाखेरि उहाँको फेसबुकमै राखिरहनु भएको छ।
अहिले डिलिट भएको छैन।
अहिले पनि गरिराख्नु भएको छ
अब हाम्रो मान्यता के हो भने देश भनेको एउटा कानुनी राज्य छ क्या, कानुन छ देशमा, हामीले कानुनी राज्य स्थापना गर्नु पर्यो।
होइन। उहाँले गएर तपाईँको चाहिँ नि कानुनी उपचार गरेर ल्याउनु भयो, स्टे अर्डर ल्याउनु उहाँको कुरो हो नि त होइन। हामीले हाम्रो कुरा गऱ्यौँ, हामीले एउटा चाहिँ नि जनताको पक्षमा, राज्यको पक्षमा बोल्दाखेरि हामीलाई ज्यान मार्ने धम्की दिनु होइन, हामीलाई चाहिँ तपाईँले सिध्याउँछु भन्नु, यो त एकदमै तपाईँको त उहाँ फेरि उहाँ साधारण मान्छे भएदेखि हामीलाई खासै वास्ता हुँदैन थियो।
5 वर्ष जनप्रतिनिधि भएर उहाँले एउटा चाहिँ जनताको प्रतिनिधित्व गरिसकेको मान्छेले अब उहाँसँग मेरो कुनै लिन दिन के मेरो दुश्मनी पनि होइन। उहाँ व्यावसायिक हुनुहुन्छ होइन, एउटा व्यावसायिक, म पनि व्यावसायिक पनि यो सामाजिक काम गरेर हिँडेको मान्छे हो। भनेपछि त तपाईँको साधारण कुरालाई लिएर उहाँले त्यस्तो ज्यान मार्ने धम्की त्यो दिनु त मसँग त खासै केही पनि थिएन। सिधै भन्नुपर्दा मैले के भनेको थिएँ, सरकारको कुरालाई सरकारमा के गर्नुपर्छ, सरकारको हुन्छ। त्यो कुराहरू भनेको कानुनी प्रक्रियाको कुराहरू आयो होइन। भनिसकेपछि त्यो कुरामा अब उहाँ फस्नु भयो होला, कसले फसायो त सबै यहाँनिर अब उहाँहरूलाई थाहै छ, उहाँ हाम्रो सरहरूलाई थाहा छ कसले अरे कतिजनाले अरे पहिला त्यता
तेजबहादुर आले पछि दिलीपकोमा आयो, दिलीपबाट हेमचन्द्रकोमा आयो, हेमचन्द्रबाट चाहिँ तपाईँको अहिले रोशन अधिकारीको श्रीमतीकोमा आएको छ।
तेजबहादुर आले त्यहाँबाट
हो
ती भनेका पछिका कुराहरू हुन तपसिल विषयहरू भयो। तर अब अहिले रह्यो कुरा के हो भन्दाखेरि जो उहाँले जुन एउटा गतिविधि छ, हामीले चाहिँ के छ भने हामी एकदम सुहाएर बसिरहेको थियौँ क्या अहिलेसम्म है।
हो हामी त हो त्यही हो।
किनभने यो घटना तपाईँको योभन्दा अगाडिको कुरा हो, अघिल्लो हप्ता उसको कुरा हो कि। तर हामीले चाहिँ के भने होइन, अब उसको बुद्धि त्यति नै छन्, एउटा जनप्रतिनिधि हो होइन, जनप्रतिनिधि भएर अब उहाँले चलाइसकेको व्यक्ति र पनि उहाँ अलिकति सोचिनुहुन्छ, सुध्रिनुहुन्छ भन्ने हाम्रो चाहना थियो। एउटा सौहार्द, एउटा राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ गरौँ भन्ने हाम्रो चाहना थियो। तर के हो भने आज आएर हामीलाई बाध्यता स्थिति आइपऱ्यो क्या। त्यही भएर चाहिँ हामीले अलिकति यो ढिलै भए पनि कि हामीलाई चाहिँ ती सामाजिक सञ्जाल मार्फत होइन, सवारी साधन मार्फत होइन, गाली बेइज्जत लगायत तपाईँको मान्छेको ज्यानै लिनेसम्मको अवस्था सिर्जना त्यहाँ खडा भएको हुनाले शान्ति सुरक्षा गर्ने जिम्मा यहाँहरू मार्फत भएको हुनाले लगायत हाम्रा अभियन्ता कर्मी लगायत स्थानीय प्रमुख हर्कराज राईज्यूको सहित ज्यू ज्यानको चाहिँ शान्ति सुरक्षा गरी पाउँ भनेर चाहिँ हामी यहाँहरूमा जोरदार माग गर्दछौँ। र अब यसको लागि चाहिँ अब यहाँहरूले यो हाम्रो निवेदन, यो हाम्रो जुन एउटा पत्रलाई चाहिँ यहाँहरूले जति सक्दो एकदम फरवर्ड गरिदिनुहुन्छ भने पनि हामी आशावादी छौँ। धन्यवाद। र यसको लागि जी
चाँडोभन्दा चाँडो ढिलै विलम्बै हुँदैन कि। यसलाई हामीले अब सबभन्दा पहिला सुरक्षाको प्रमुख जिम्मेवारी निकाय र सुरक्षा समितिको अध्यक्ष भनेको प्रमुख जिल्ला अधिकारी भएको हिसाबले र हाम्रो चाहिँ यहाँ हाम्रो कार्यालयको तालुक निकाय र हाम्रो हाकिम अर्थात् हाम्रो चाहिँ कमान्डिङ नै प्रमुख जिल्ला अधिकारीबाट हुने भएको हुनाले चाहिँ मैले सबभन्दा पहिला पठाउनु पर्ने प्रमुख जिल्ला अधिकारीलाई नै हो। र आज अब अनुज सर आफ्नो केही काम विशेषले अलिकति बाहिर जानुभएको हुनाले यो पत्र, तपाईँहरूको बिन्ती पत्र, निवेदन पत्र मैले लिने मौका पनि प्राप्त गरेँ। ठिक छ, तपाईँहरूको यो जीवजन्तु सुरक्षा गरी पाउँ भन्ने निवेदनलाई मैले शीघ्रातिशीघ्र एकदम चाहिँ छिटोभन्दा छिटो म प्रमुख जिल्ला अधिकारी ज्यू समक्ष पुर्याउने प्रयास गर्छु र यहाँका हाम्रो सुरक्षा निकायका चाहिँ कार्यालयहरूमा पनि यसलाई हामी चाहिँ तुरुन्तै पठाउने व्यवस्था मिलाउँछौँ। र सो सम्बन्धमा अरू केही थप कुराहरू गर्नु परे हजुरहरूले प्रमुख जिल्ला अधिकारीज्यू समक्ष आफ्नो कुराहरू थप त्यस्तो केही गर्नुपर्ने भए राख्न सक्नुहुन्छ।
हुन्छ हुन्छ, हामी यही हामीहरू भनेको के हो भने कानुनी राज्य स्थापना हुनु पऱ्यो भन्ने कुरा क्या।
धन्यवाद। ठिक छ, यो त हामीले
किनभने हिजो थिए होला ती कुराहरू होइन, अब राजनीतिक दलको आडमा होइन, गुन्डागिर्दीको आधारमा ती कुराहरू थिए होला। तर अब अहिले त्यो जमाना होइन, हामीले कानुनी राज्य स्थापना गर्नु पऱ्यो। धरानलाई सुशासन एउटा होइन, एउटा हामीले चाहिँ एउटा जनतामा एउटा प्रतिनिधि चाहिँ सिर्जना गर्नु सक्नु पऱ्यो क्या। कानुनी राज्य स्थापना हुनु पऱ्यो, देशमा कानुन लागू हुनु पऱ्यो क्या, र कार्यान्वयनको पक्षमा पनि जानु पऱ्यो क्या। त्यही भन्ने हामी चाहिँ चाहना यहाँसम्म।
डेमोक्रेसीको ब्युटी भनेकै कानुनी राज्य हो नि त होइन।
ज्यू
तर अब अहिले काहीँ कतै त्यस्ता अलिअलि भएका आफ्नो ठाउँमा छ, तर हामी त ल इन्फोर्समेन्ट गर्ने नै निकाय भएको हुनाले गर्नुपर्छ र गरिन्छ भन्ने नै हो होइन। अब यसको जिल्लामा चाहिँ यसको कोअर्डिनेटिङ पाटो र आदेशात्मक पाटो भनेको चाहिँ प्रमुख जिल्ला अधिकारीजी हुनुभएको अब यहाँहरूलाई पनि थाहै छ होइन। त्यसले गर्दाखेरि मैले आफ्नो यो युनिटबाट कहाँ कहाँ पठाउनु पर्ने म तुरुन्तै यसलाई चाहिँ म फरवर्ड गरिहाल्छु। सकेसम्म अहिले तपाईँहरूले 10-15 मिनटभित्रमै यो भइसकेको हुन्छ होइन।
हुन्छ हुन्छ, हामी यो अपेक्षा गरेका छौँ।
मैले यसलाई पनि सानो लेटरहरू राख्नुपर्ने हुन्छ र मैले पनि केही कुराहरू सोध्नु पर्थ्यो, कसरी अगाडि बढौँ भन्ने होइन, त्यस पछाडि हुन्छ।
ज्यू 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 ज्यू
यसको लागि तपाईँहरूले एकदम निर्धक्कको साथ।
हुन्छ, हामी यो आशमा छौँ, हजुरको एकदम आशमा छौँ। शान्ति सुरक्षा गर्ने काम अब भनेको प्रमुख जिल्लाले अन्तर्गत परेको हुनाले, गृह मन्त्रालय अन्तर्गत परेको हुनाले यो विषयमा चाहिँ तपाईँहरूले एकदम गम्भीरताका साथ अगाडि बढ्नुहुन्छ भन्ने हामी पूर्ण आशावादीमा छौँ र हामी अनुरोध पनि गर्दछौँ यहाँहरूलाई। धन्यवाद। यसको एकपल्ट यो हामी
2080 साल हैन साउन 23 गते हामी इलाका प्रशासन कार्यालयमा आएका छौँ। यो आउनुपर्ने कारण चाहिँ के भयो भने विगत केही समयदेखि विभिन्न सामाजिक सञ्जालमा तपाईहरुले देखि नै राख्नु भएको होला, सर्दो जलाधारको विषयमा व्यापक अहिले चर्चा परिचर्चा छ। त्यो विषयमा हामीले त्यो राज्यको सम्पत्ति जो जलाधार हो, जलाधारै हुनुपर्छ भनेर हामीले विभिन्न माध्यमबाट हामीले आवाजहरू उठाइरहँदा केही व्यक्तिहरूबाट चाहिँ हामीलाई भौतिक कारबाहीसम्म गर्ने सम्मको धाक धम्कीहरू आएको कारणले गर्दाखेरि अब हामीले चुप लाएर बस्नु हुँदैन हैन। किनकि त्यस्तो धम्की दिइरहँदाखेरि केही समय अगाडि त्यस्तै भौतिक रूपले आक्रमण गर्न सक्ने सम्मको एउटा त्यस्तो सिनहरू देखिएको कारणले गर्दाखेरि हैन दुई दुई पटक चाहिँ एक्सिडेन्ट गराउने सम्मको चेष्टाहरू गरिएको कारणले गर्दा हामी बाध्य भएर अहिले इलाका प्रशासनमा आएर यो निवेदन चढाउन हामी बाध्य भयौँ हैन। केही समय अगाडि जुन सामाजिक सञ्जालमा आएको भनाइहरूलाई चाहिँ हामीले खासै वास्ता गरेका थिएनौँ, ठिकै छ त्यो कुरो भइगयो भनेर हामीले त्यसलाई ठुलो कुरो लिएका थिएनौँ। तर पछिल्लो अवस्थामा हेर्दाखेरि त्यो चाहिँ बढेर गयो क्या। भनेपछि अब त्यो बढेर जाँदा भोलि केही भयो भने त त्यसको स्थानीय सरकार हैन प्रशासनमा यो जानकारी गराउनु पर्छ भन्ने हुन्छ नि त। अब जानकारी गराइन भने त्यो कुरोले भोलि दुर्घटनासम्म निम्तिन सक्ने भएको हुनाले त्यो कुरोलाई नहोस् भन्नका लागि हैन, यदि त्यस्तो सोच मनस्थिति लिएर आएको छ भने पनि एउटा कानुनी प्रक्रिया, किनभने कानुनी राज्य हो नि त, यसरी त्यो चिजलाई चाहिँ रोक्न सकिन्छ भन्ने हिसाबले हामीले आज निवेदन चढाएका छौँ। हामीलाई सम्भवतः अब हामीलाई लाग्छ यो निवेदनले पक्कै पनि काम गर्नेछ र यदि भोलि त्यस्ता उच्छृङ्खल गर्ने हैन, त्यस्ता गतिविधि गर्ने फेरि पनि भएको खण्डमा स्वयं हैन ती व्यक्तिहरू नै सजायको भागीदार हुनुपर्नेछ भनेर हामीले ध्यानाकर्षण गराएका छौँ हैन। अहिले हाकिम साहब चाहिँ यहाँ हुनुहुन्न रहेछ, छुट्टीमा हुनुहुँदो रहेछ, तैपनि सहायकलाई हामीले सहायक हाकिमलाई चाहिँ हामीले निवेदन हामीले दिएर दर्तासहित हामीले दर्ता नम्बर 42 गरिदिनु भएको छ यहाँ हैन। दर्ता नम्बर 42 आइसकेको छ र उहाँले सबै चाहिँ क्षेत्रमा उहाँले नै फलो गर्नुहुन्छ भनेर खबर आएको छ र यथाशीघ्र चाँडै
विशेष गरी चाहिँ तपाईँहरूलाई त्यो सर्दो जलाधार क्षेत्रमा वृक्ष रोप्यो भनेर हाम्रो रोशन अधिकारीको
वृक्ष भन्दा पनि त्यो त वृक्ष त एउटा न्यु हो कि हामीले त त्यो जलाधार बचाउनुपर्छ नि त, विगत लामो समयदेखि बोलिराखेको हो नि त हैन। त्यो भएको हुनाले हामी टार्गेटमा परेको क्या खासमा चाहिँ। अब त्यहाँ थुप्रै छन् हामीले टार्गेट गर्ने, तर खुलेर आउने चाहिँ रोशन अधिकारी हो क्या हैन। अरू पनि छन् टार्गेट गर्ने त, अनसिनमा छन् हैन। त्यो भएर यो रोशन अधिकारीको कुरो मात्रै नभएर अरू पनि छन् हैन। त्यो भएको हुनाले त्यो चिजहरू चाहिँ हामी अहिले नै प्रशासनलाई हामीले चाहिँ जानकारी गराएको हैन।
जस उहाँले चाहिँ
सामाजिक सञ्जालमा त सबैले अब सेभ गरेरै राखेका छन् हैन। अब रोशन अधिकारीले डिलिट गरे पनि यो डिलिट हुँदैन हैन। सामाजिक सञ्जालमा त्यस्तो चिज हो, फेरि रिकभर गरेर हेर्न पनि सकिन्छ। अब बगैदा अब स्थानीय सरकारका प्रमुखलाई हैन तथनाम गाली हैन भौतिक कारवाही गर्ने सम्मको हैन हरू आएको छ। त्यसै गरी हामी सर्दो जलाधार बचाउनु पर्छ भनेर हामी लाग्ने अभियन्ताहरूलाई पनि गाली बेइज्जत गरिएको छ। आइजा भन्ने हैन, रत्न चोकमा खेल्छस् कि हैन, बुद्ध चोकमा खेल्छस् कि हैन, ओपन ओपन कहाँसम्म त्यो पनि कस्तो मान्छेले भनिरहेछ भन्दा त पूर्व जनप्रतिनिधि हैन, 5 वर्ष सफल कार्यकाल हैन सकेको मान्छेले यस्तो किसिमको जुन भर्सन आयो नि, जुन अभिव्यक्तिहरू, यो त पक्कै पनि गैर जिम्मेवार हो नि त हैन।
ओपन ओपन भनेपछि तपाईँलाई च्यालेन्ज दियो।
त्यो भएको कारणले गर्दाखेरि हामीले पनि त्यसो गर्न सक्थ्यौँ होला नि त, भन्न सक्थ्यौँ क्या हामी नि हैन। हामी तर किन हामी त्यसो गर्दा हामी अलिकति चेत भएकै हो, हामी त्यति तल्लो तहमा हामी उत्रिन चाहँदैनौँ क्या हैन।
एउटा कानुनलाई टेकेर अगाडि बढ्ने हो होइन।
त्यसो गर्दा हो, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यस्तो अभिव्यक्तिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण छ भनेर हामीले यो आज हामीले निवेदन चढाएको छौँ।
बस चाहिँ हाम्रो समिर सरको चाहिँ के छ यसमा भन्नु अलिकति?
उहाँ दाइले सबै भनिसकिहाल्नुभयो होइन। अब विशेष गरेर त अब त्यही हो, हामी अहिले धरानमा धेरैभन्दा धेरै हामीहरू अब यो सामाजिक रूपमा होइन तपाईँले देखिरहनु भएको देश विदेशदेखि लिएर सबै समग्रमा देखेको कुरा हो। हामी अहिले धरानलाई सुशासन, समृद्धि र धरानको विकासको लागि, धरानको समृद्धिको लागि भनेर हामी बुलन्द आवाज उठाइराखेका छौँ। हामी त्यसको लागि एकदमै हामीहरू हर समय हामी तयारी भइरहेका छौँ। तथापि के छ भन्दाखेरि हामी त्यो जलधारको क्षेत्रलाई जब हामीले बचाउनुपर्छ भन्ने कुराहरूको कारणले गर्दाखेरि हामीलाई जुन धाक धम्की दिने, मान्छे मार्छु म होइन, म चाहिँ यताउति अब सबै हुर्किसकेको छ मेरो छोराछोरी होइन, मलाई जेल बस्नु कुनै यो छैन भन्नु खोजेको चाहिँ त्यसको आशयले चाहिँ के देखायो भन्दाखेरि एकदमै त्यो चाहिँ नकारात्मक हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि अर्कै तरिकाले हेरेको रहेछ भन्ने कुरा त्यहाँबाट थाहा भयो। अब हामीले त्यति साह्रो वास्ता गरेको थिएनौँ मैले दाइले भने जस्तो होइन, तर उहाँको व्यक्तिगत आचरणले चाहिँ त्यो खालको देखाउन थालिसके पश्चात चाहिँ अब उपरान्त हाम्रा चाहिँ नि शुभचिन्तकहरूको होइन, हाम्रो चाहिँ नि अभियानकर्मी साथीहरूको सबैजनाको चासोको विषय के रह्यो भने तपाईँहरूलाई यत्रो यत्रो धम्कीपूर्ण कुराहरू यत्रो सबै आइरहेको छ, तपाईँहरूले किन अहिलेसम्म पनि एउटै एक्सन लिनु भएन भन्ने हो। हामी त कानुन र विधिको शासनलाई पालन गर्ने र त्यो हिँड्नुपर्छ भन्ने हामी मान्यता राखेको मान्छे भएकोले गर्दाखेरि हिजोको समयमा जस्तो यहाँ अघि दाइले भन्नुभयो नि, धम्काएर हप्काएर चुप लगाउने, चुप लागेन भने दुई चार पैसा दिएर गर्ने खालका खालको मान्छेहरू, त्यो खालको हामी परेनौँ। पहिला कुरो हामीलाई त्यो गर्न आवश्यक पनि छैन, त्यो गरिरहनको लागि आवश्यक पर्ने पनि खालको मान्छे पनि होइनौँ र त्यो हामीलाई कसैले धम्की दिँदा हामीलाई त्यो धम्की सहेर बसिरहनु पर्ने अवस्था पनि होइन हामी। त्यस कारणले गर्दाखेरि हाम्रो राज्य छ, हाम्रो के अरे राज्य छ, के अरे सरकार छ भने त हामीले त केही न केही गर्नुपर्छ भन्ने आम नागरिकको र आम तपाईँको चाहिँ नि हाम्रो शुभचिन्तकहरूको पनि चाहनालाई मध्यनजर गर्दै चाहिँ हामीले के हो त भन्दाखेरि यहाँ हाम्रो जीवधनको सुरक्षाको लागि भनेर हामीले जीवज्यानको लागि भनेर हामीले यो मुद्दा लगाएको छौँ भनेर एउटा भनौँ निवेदन लगाएको छौँ।
हस् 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 हस्।
अर्को कुरो यहाँ पनि उहाँले एउटा कुरा भन्नुहुन्छ,
अर्को कुरो के छ भने जुन अहिले त्यो स्टे अर्डर भनेर ल्याइयो नि, त्यो भनेको तीर्थबहादुर आलेको जग्गा सुरु थियो, सुरुको उहाँले भोगचलन सट्ट भर्ना पाएर
हजुर हजुर। तीर्थबहादुर आलेले भोग चलन गरेको
तीर्थबहादुर
गरेको 9 ग 90 नम्बर किताबबाट फोल्ड गरेर अहिले त्यस पछाडि चाहिँ त्यहाँ 3 जना पछाडि हुँदै आएको छ त्यहाँ होइन। त्यसमा हाम्रो के घिमिरे, हेमचन्द्र घिमिरेको श्रीमतीकोबाट रोशन अधिकारीकोमा आएको हो कि त्यो जग्गा। त्यो जग्गा यी के अरे सर्वोच्चले खारेज गरिसकेको छ। यो किता नम्बर 90 यी खारेज गरिसकेको जग्गा हो क्या यो।
पहिले नै खारेज
यहाँ हेर्नुहोस् त,
भनेपछि ए यो पहेँलो लागेको चाहिँ खारेज हो।
पहिलो
71 र 91
यो जग्गाहरू खारेज भइसकेको सर्वोच्चले नै होइन, अब लगत कट्टा गर्नु भनेर दिइसकेको कुरो हो क्या यो क्या होइन।
ए
मतलब यो यस्तो चिजलाई फेरि कसरी अब स्टेट अर्डर आयो होइन, सर्वोच्चले गरेको छ, यो बडो अचम्म छ क्या त्यो एउटा।
हजुर हजुर हजुर।
अब यहाँ के छ भने न्यायालयमा पनि अलिकति शङ्का गर्ने कुरोहरू पनि थपियो क्या। अब सर्वोच्चले खारेज गरिसकेको उहाँको ताकि त्यो सबै योभन्दा अगाडिको सबै खारेज गरिदिइसकेको हो होइन। अनि भनेपछि त खारेज भएर त सकिनु हो नि त, खारेज भइसकेको चिजलाई अहिले चाहिँ यहाँ अब मेरो धनी पूजा भनेर पछार्नुको कुनै छैन क्या होइन।
पुनर्जन्म गरेर हो हो हो
सबैको त्यही हो र त्यो किताब पनि त्यही हो क्या। त्यो भएको कारणले गर्दाखेरि के बुझिनु पर्यो भने सर्दु जलाधार थियो होइन, जलाधारै हो, त्यसमा कुनै दुई मत नै छैन होइन। त कसैले धनी पूर्जा पछार्छ भन्दैमा हामीले दिने हो त होइन नि त। हामीले बोलेकै त्यही हो क्या।
हो।
कसैले धनी पूर्जा कसरी कहाँबाट ल्यायो हामीले त्यो हाम्रो सरकारको विषय होइन, कतिमा किनो कोसबाट किनो भन्ने हाम्रो सरकारको विषय होइन। कुन कुन त्यहाँको माफिया हुन् भन्ने कुरो सम्बन्धित निकायले होइन त्यहाँ भोलि छुट्याउला, त्यसलाई कानुनी कटघरामा ल्याउला होइन, अर्को कुरो हो। तर हाम्रो भनेको त हाम्रो आम सर्वसाधारण भनेको त जलाधार एक इन्च पनि छोड्नु हुँदैन भन्ने हो क्या। एक इन्च जलाधार छोडिँदैन क्या।
सुरक्षा हुनु पर्यो, सरकारी जग्गा हो।
यो सर्दो जलाधार मात्रै नभएर नेपाल अधिराज्यभरि भएका यस्ता सरकारी सम्पत्तिहरू होइन माफियाहरूले हडापेको छ नि।
हो
ललिता निवास त त्यत्रो होइन व्यापक भइरहेछ होइन।
हो हो हो।
अब सर्दो जलाधार भयो, अझ अर्को गिरिबन्धु टी स्टेटको कुरोहरू आइरहेछन् होइन। यहाँ यस्तो कुरोहरूलाई यो गलत हो। यस्तो गलत जसले गलत कार्य गर्छ त्यसलाई चाहिँ कानुनी कठघरामा उभ्याउने होइन काम राज्यको हो। तर मैले भनिनँ अब न्यायालयले फेरि गर्ने यो छुट्याउने त होइन, न्यायालयले अब सर्वोच्चले खारेज गरिदिएको कुरोहरूलाई फेरि उच्च अदालतले चाहिँ स्टे अर्डर दिइरहेछ। यही नै गैर कानुनी हो जस्तो लाग्छ। यसो भए उच्चले गरे उच्च ठुलो कि के अरे सर्वोच्च ठुलो कि उच्च ठुलो त होइन?
किनभने न्यायबाट आइसकेको उच्चले त
यो त मुद्दा त तलबाट हुँदै जिल्ला होइन उच्च हुँदै पुनर्वेदन हुँदै सर्वोच्च गएको हो नि त।
हुँदै हुँदै सर्वोच्च
भनेपछि सर्वोच्चमा यो यसले खारेज गरिदिएको कुरोलाई उच्च अदालतले कसरी स्टे अर्डर दियो होइन?
फेरि उच्च
त्यहीँसँग गर्ने पर्याप्त स्थानहरू छन् क्या, ठाउँहरू छन् नि त। त्यो भएको हुनाले अब भोलि पनि यो विषयमा गलत निर्णय नहोस् भनेर होइन हामीले आम जनता चाहिँ यसको बोल्नुपर्ने छ क्या, बोल्नुपर्छ। तर बोल्दाखेरि यसरी डर धाक धम्की होइन, भौतिक आक्रमण गर्ने कुरोहरू होइन आउँछ भने त्यस्तोलाई पर्वाह गर्नु हुँदैन।
भनेपछि
किनकि यो चिज भनेको त हाम्रो होइन, आउने पुस्ताको लागि हो क्या होइन। यो पृथ्वी रहेन्जेलसम्म धरान रहन्छ नि त। धरान रहने भएपछि त धरानमा मान्छे हुन्छन्, मान्छेको लागि त पानी चाहियो, पानी बिना त जीवन असम्भव छ। अनि त्यो पानी चाहिँ त्यहाँ छ होइन, प्रकृतिले दिइरहेछ, त्यत्तिकै दिइरहेछ।
झन् झन् अब
त्यो चिजलाई हामी संरक्षणसम्म गर्दैनौँ भने हामी मान्छे हुनुको के मतलब हो र होइन? त्यो भएको हुनाले यो जलधर विषयमा धरानी जनता, विशेष गरी धरानी जनता एकजुट हुनुपर्ने आवश्यकता छ होइन। यसको आवाज उठाउनु पर्ने भएको छ र को को यसको गिरोहहरू त्यसलाई सम्पूर्ण मिडियाले ल्याउने क्या, फ्रेममा ल्याएर देखाइदिने हो, यो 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 भनेर क्या। त्यो काम चाहिँ मिडिया पर्सनहरूले गर्नुपर्ने आवश्यकता देखिन्छ। हामीसँग त त्यो माध्यम छैन होइन, हामी त प्रमाण दिने हो, त्यो प्रमाणित कुरोहरूलाई चाहिँ मिडियाले चाहिँ देखाइदिने हो क्या। त्यसो गर्दाखेरि आम जनतामा यो विषयमा चासो हुन्छ, अहिले व्यापक भइरहेछ, तर यति मात्रै पुग्दैन होइन। यदि भोलि न्यायालय खरिद गरेर चाहिँ त्यहाँ फेरि हिजो जस्तो निर्णय गर्यो भने त जनता उठ्नु परेन त होइन। त्यो अवस्थाको लागि हामी तयार हुनुपर्छ भनेर सम्पूर्ण जनताहरूमा आह्वान गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।